श्रीमद् भगवत गीता अध्याय 5 कर्म सन्यास योग श्लोक 26 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, काम क्रोध वियुक्तानां यतीनां यतचेतसाम अभितो ब्रह्म निर्वाणम वर्तते विदितात्मनाम। काम क्रोध विहीन आत्मविजयी परमब्रह्म परमात्मासँग साक्षात्कार गरेका पुरुषहरूलाई सबैतिरबाट ब्रह्म निर्वाण नै परिपूर्ण हुने गर्दछ। भगवान श्री कृष्ण ब्रह्म निर्वाणको अवस्थालाई हरेक तरिकाले बताउने प्रयास गर्दै हुनुहुन्छ। अनेक द्वारबाट त्यही एउटा शब्दमा केन्द्रित हुनुहुन्छ। आज भन्नुहुन्छ काम र क्रोधबाट जो विहीन छ, दोस्रो जो आत्मविजयी छ र तेस्रो परमब्रह्म परमात्मासँग जसले साक्षात्कार गरेको छ त्यस्तो व्यक्तिलाई चाहिँ ब्रह्म र निर्वाण सबैतिरबाट परिपूर्ण हुने गर्दछ। हामीले आजको हाम्रो जीवनको कथा हेर्यौं भने वरिपरि जहाँ पनि हेर्छौं अति कम मित्रहरू, बढीभन्दा बढी शत्रुहरू। जहाँ पनि हामी हेर्छौं त्यहाँ हामी कुनै चुनौती अनुभव गर्छौं। जसलाई देख्छौं एउटा नयाँ चुनौतीको अनुभव गर्छौं हामी। नयाँ मान्छे छ भने धेरै युवा युवतीको मनमा डर लागिरहन्छ, ठिकसँग बोल्न पनि सक्दैन, अरूसँग कुरा गर्न पनि सक्दैन। र यो जुन एक प्रकारको डर हो त्यो डर बिस्तारै बिस्तारै बढ्दै जान्छ जीवनमा। पछाडि गएर आफ्नै सन्तानहरूसँग डर लाग्न थाल्छ, बिस्तारै जीवनदेखि नै डर लाग्छ, कहीँ भित्रबाट प्राण हल्लिएको अनुभव गर्छौं हामी। सानो एउटा अबोध बच्चा खासै डरको अनुभव गर्दैन। उसले साँपलाई पनि गलामा लगाउने माला रहेछ कि भनेर लहरो लगाइदिन्छ। त्यो अबोधपना, केहीसँग पनि डर छैन, कोही आफ्नो भन्ने पनि छैन, पराया भन्ने पनि छैन। तर बिस्तारै हाम्रो जीवनले हामीलाई सिकाउँदै सिकाउँदै आफू बाहेक सबै पराया हुन्छ। हुँदाहुँदै घरभित्रको मान्छेसँगै हाम्रो झगडा हुन्छ, उसैसँग तनाव हुन्छ र जीवनमा असन्तुष्टि, तनाव र चिन्ता खोज्न कहीँ पनि जानु पर्दैन। भगवान कृष्ण भन्नुहुन्छ, मनुष्य तिम्रो आजको जीवन कहानी हो यो, तिमी आफ्नो मनभित्र पसेर हेर, तिमी आफूलाई जहाँ तै आतंकित, पीडित, शोषित पाउँछौ। यो अरू कसैले शोषित मलाई गरेको होइन, अरू कसैले मलाई पीडा दिएको होइन, मेरै मनको कारणले म पीडित छु। किन? मेरो जीवनलाई हेर्ने दृष्टिकोण सङ्घर्षको छ, दुःखको छ, तनावको छ, दुश्मनीको छ, वैरभावको छ। यो आन्तरिक जुन मनोवैज्ञानिक पीडा छ, यो पीडाबाट हामी तबसम्म मुक्ति पाउँदैनौँ जबसम्म हामीलाई चारैतिरबाट ब्रह्म निर्वाणले घेर्दैन। म जतिसुकै धन कमाऊ, जतिसुकै सम्पत्ति कमाऊ, मान मर्यादा म कमाऊ, जतिसुकै फुलोस् फलोस् मेरो जीवन, तर भित्रको अतृप्ति, भित्रको अशान्ति, भित्रको जुन एक प्रकारको डर छ, भय, त्यो कहाँ जान्छ? बिस्तारै बिस्तारै त्यो भय सुरुमा अनेक प्रकारले देखिन्छ। केटाकेटीको बेलामा फरक तरिकाको भय देखिन्छ। बिस्तारै यौवन अवस्थामा जोसँग प्रेम गरेको छ ऊ नआउला कि, सँगै नहोला कि भन्ने भयदेखि लिएर अरूले कसैले मलाई जितिदिइहाल्लान् कि, म पछाडि परौँला कि भन्ने भयसम्म त्यसले नयाँ नयाँ रूप लिन्छ। बिस्तारै बिस्तारै गएर सबैभन्दा ठुलो भय जुन छ जीवनको, भयहरूकी जननी, भयहरूकी माताश्री मृत्युको भयले समात्छ। खोइ भय टुटेको? कुनै धनले, कुनै सम्पत्तिले मृत्युको भय जान्छ? डर जान्छ? के कमायौँ त हामीले सम्पत्तिको नाममा? के कमायौँ धनको नाममा? के मान, के मर्यादा, जुन मान र मर्यादाले मलाई मृत्युको भयबाट मलाई बचाउन सक्दैन। हामीले जति पनि कमाई गर्छौं ती कुनै पनि कमाईले मलाई मनोवैज्ञानिक रूपमा तृप्त बनाउने, निडर बनाउने, प्रेमले भरिएको बनाउने गर्दैनन्। किनभने यिनको काम होइन। न धनले न सम्पत्तिले मेरो हृदय भरिन्छ। हृदय त्यति सानो होला र मनुष्यको कि धन र सम्पत्तिले भरिन सकोस्, बैंक ब्यालेन्सले हृदय भरियोस्? त्यो त मनुष्यको हृदय भएन, त्यो त भिखारीको कटोरा भयो। त्यो कसैले मलाई प्रेम गर्दैमा मेरो हृदय भरियोस्, म एउटा भिखारी हुँ कि प्रेमी हुँ? कसैले पनि भरिँदैन, केहीले पनि भरिँदैन। संसारमा कुनै सम्पत्ति छैन, कुनै वस्तु छैन जुनले मेरो भित्रको असन्तुष्टि, मेरो अतृप्ति, मेरो अशान्ति, मेरो भयलाई भर्न सकोस्। एउटा परमात्मा बाहेक जीवनको कुनै पनि समाधान समाधान होइन, परमात्माको विकल्प छैन। त्यसकारणले मलाई कुरान अत्यन्तै मनपर्छ। कुरानको जुन कालिमा छ त्यसले के भन्छ? अल्लाह बाहेक अरू कुनै अल्लाह नै छैन रे, यानि परमात्मा बाहेक अरू कुनै परमात्मा छैन। यसको अर्थ के हो? तिमीले जबसम्म परमात्मा नै फेला पार्दैनौ तबसम्म तिम्रो जीवनका समस्याको समाधान हुँदैन। तिमी भ्रमको खेती गर्न सक्छौ, तिमी आशाको एउटा मोहजाल सिर्जना गर्न सक्छौ, तर तिमीले जे खोजेको हो त्यो तिमीले कहिले पनि पाउन सक्दैनौ। भगवान कृष्ण सुन्दर शब्दमा, काव्यात्मक शब्दमा र मिठासले भरिएको शब्दमा यही गहिरो भन्दा गहिरो सत्यतिर हामीलाई संकेत गर्दै हुनुहुन्छ। भन्नुहुन्छ कि सबैतिरबाट ब्रह्म निर्वाणले परिपूर्ण त तिमी हुन सक्छौ, तर अहिलेसम्मको तिम्रो बाँच्ने शैली र जीवनलाई हेर्ने दृष्टिकोण समूल परिवर्तन गरिदिनुपर्छ। तिम्रो त्यो थोत्रे मन, तिम्रो थोत्रे विचार, तिम्रो आजका सम्बन्ध, तिमीले जसलाई धन भन्छौ त्यो धन, यी कुनै पनि कुराले तिमीलाई यो नयाँ अवस्थामा लैजाँदैनन्। यी सबै पुराना रोगहरू हुन् यिनीहरू। यो होइन कि धन चाहिँदैन, सम्पत्ति चाहिँदैन, सम्मान चाहिँदैन, सबै कुरो चाहिन्छ, तर त्यसको सिमाना छ। जस्तो पैसाको सिमाना हुन्छ, पैसाले सामान किन्न सकिन्छ, तर पैसालाई पकाएर खान त सकिँदैन। मसँग हातमा करोडौं छ तर किन्ने सामान छैन, अन्न किन्न पाउँदिन मैले भने मेरो पेट भरिन्छ? अब लुगा मैले पाउन छोडेँ भने मैले मेरो धन के गर्ने, मेरो अङ्ग केले ढाक्ने, मलाई न्यानो केले बनाउने? पैसा चाहिन्छ तर पैसाको उपयोगिता सीमित छ। ठिक त्यसै गरी जीवनमा मैले बाहिरबाट जे पनि आर्जन गर्छु त्यसको बारेमा स्पष्ट बुझ्नुपर्ने जरुरी छ कि त्यसको उपयोगिता सीमित छ। त्यसलाई मैले असीमित होला, ओहो धन आयो त सबै होला, मलाई मन परेको मान्छे मेरो जीवनमा आयो त सबै होला, मान आयो भने त सबै होला भन्ठान्छु, त्यो मेरो भ्रम हो। एउटा परमात्मा बाहेक अरू कुनै परमात्मा छैन। परमात्माको विकल्प धन हुन सक्दैन, परमात्माको विकल्प मान मर्यादा पद केही पनि हुन सक्दैन, प्रेम सम्बन्ध केही पनि हुन सक्दैन परमात्माको विकल्प। र यस्तो जुन ब्रह्म निर्वाणको अवस्था छ जहाँ म हरेक प्रकारले तृप्त हुन्छु, शान्त हुन्छु, ज्ञानले भरिपूर्ण हुन्छु, जहाँ मेरो हृदयमा कुनै पनि प्रकारको अशान्ति हुँदैन, जहाँ म आनन्दित हुन्छु, जहाँ म ढुक्क हुन्छु, यो हृदयको तनाव रहित अवस्था प्रत्येक मनुष्यले आर्जन गर्नुपर्छ र हामीले जीवन त्यसैको लागि पाएको हो। भगवान भन्नुहुन्छ यो अवस्था तिमीले आर्जन गर्नको लागि अर्जुन तीनवटा कुराहरू आर्जन गर। पहिलो त तिम्रो चित्तलाई कामना र क्रोधबाट अलग गर, किनभने जबसम्म तिम्रो हृदयमा म यो पाऊँ यो गरौँ भन्ने इच्छा रहन्छ तबसम्म तिमी कहिल्यै पनि डरबाट मुक्त हुन सक्दैनौ। कामना जुन हृदयमा छ त्यो हृदयमा डर त हुन्छ हुन्छ, भय त हुन्छ हुन्छ। कामनाको वृक्षमा भयको फल लाग्छ, डरको फल लाग्छ। र त्यो कामना मेरो नपुग्ला कि भन्ने डर हुन्छ र त्यो कामनाको बाटोमा कसैले तगारो बनिदियो भने रिस उठ्छ, क्रोध त्यहीँबाट जन्मिने हो। कामना नभए न क्रोध हुन्छ न भय हुन्छ, केही पनि हुँदैन। चित्तले अशान्त हुने कुनै विकल्प नै पाउँदैन। अब जसको हृदय कामना शून्य भयो ऊ नचाहेर पनि शान्त हुनुपर्छ, अब परम तृप्त हुनुपर्छ। जति मात्रामा मेरो हृदय कामना शून्य हुँदै गयो त्यति मात्रामा म परितोषको अनुभूति गर्न थाल्छु। दोस्रो, आत्मविजयी। यो शब्दमाथि हामीले धेरै पटक व्याख्या गरिसक्यौं अलग अलग प्रकारले। केवल एउटा कुरा यसमा म भनौँ, त्यो के हो भने मेरो शरीर र मेरो मनले मैले भनेको मान्छ कि मान्दैन। मेरो मनले मैले भनेको मान्छ भने म आत्मविजयी हुँ। मेरो मनले मैले भनेको मान्न थाल्यो भने मेरो शरीरले पनि मैले भनेको मान्छ, किनभने शरीर मनको छाया हो। अहिले त्यहाँ बस्नु भएको छ, शरीर दुख्छ, घुँडा दुख्छ, एकछिनपछि खुट्टा दुख्न थाल्छ, तपाईलाई खनाउनु मन लाग्छ, जग्गा जग्गा चिलाउँछ। शरीर चिलाएको होइन, मन चिलाएको। मन चञ्चल भएको, मन अशान्त भएको, बाँदर जस्तो मन छ, अनि चञ्चल नभएर के होस् त? सारा चञ्चलता, सारा अशान्ति शरीरमा देखिए पनि सुरु हुने ठाउँ उद्गम स्थल मन हो। म जुन दिन मेरो मनलाई जित्छु, मेरो मन मेरो नियन्त्रणमा आउँछ, त्यस दिन मन त पकडमा आयो आयो, शरीर पनि मेरो पकडमा आउँछ। यसैलाई भगवान कृष्णले आत्मविजयी भन्नुहुन्छ। आत्मविजयी भनेको आफ्नो आत्मामाथि विजयी भने होइन, आत्मा त अपराजेय हो, आत्मा त त्यही कृष्ण हो, म भित्र भएको आत्मा त्यही त हो कृष्ण। त्यसमाथि त कसैले विजय प्राप्त गर्नै सक्दैन। फेरि आत्माले आत्मालाई कसरी विजय प्राप्त गर्ने? दाहिने हातले बायाँ हातलाई कसरी जित्ने? दाहिने हातले बायाँ हातलाई जित्यो भने पनि म हारिरहेको हुन्छु। आत्मविजयीको अर्थ हुन्छ मन र शरीरमाथि जसले नियन्त्रण हासिल गर्यो। र तेस्रो शर्त भगवान कृष्ण भन्नुहुन्छ परमब्रह्म परमात्मासँग साक्षात्कार। आजको मन लिएर यो साक्षात्कार सम्भव छैन, असम्भव छ। अब के गर्ने? शिर काटेर फालेर हुँदैन कि नयाँ शिर पलाओस्, पालुवा पलाए, कलम काटेर फेरि पलायो भने त अनि काम लाग्छ भन्ने हुन्थ्यो, त्यस्तो पनि हुँदैन। परमब्रह्म परमात्मासँग साक्षात्कार गर्नको लागि ध्यानको सहारा मैले लिनुपर्छ। एकमात्र बाटो हो ध्यान। काम र क्रोधबाट अलग भयो, आत्मविजय भयो र ध्यानको सहारा तिमीले लियौ भने सारा संसार तिम्रो लागि प्रेमी जस्तो लाग्न थाल्छ। तिम्रो जीवनका चिन्ता, तनाव, अशान्ति सबै दूर हुन्छन्। भगवान कृष्ण यही नै भन्नुहुन्छ।